24 गते घटना के सामान्य रूपमा लिएका हुन् यिनीहरूले। के हो यो देशको माया हुने नेपालीले आगो लगाउन सक्छ? सक्दैन। त्यसैले ती आगो लगाउनेहरूलाई कारबाही गर, तिनीहरूलाई अनुसन्धानको दायरामा ल्याऊ। कार्की आयोग पनि बोल्दैन त्यो विषयमा, राजसभा पनि बोल्दैन त्यो विषयमा, बालेन पनि बोल्दैन त्यो विषयमा, सुदन गुरुङ अहिलेका गृहमन्त्री सुदन गुरुङ पनि बोल्दैन त्यो विषयमा। यो सबै चुपचाप के हुँदैछ यो देशमा? त्यो भए हुनाले चाहिँ यदि साँच्चीकै सत्य र असत्य, साँच्चीकै सुशासन ल्याउने हो, साँच्चीकै दण्डहीनताको अवस्था अन्त्य गर्ने हो भने 23 गतेकालाई कारबाही गरिरहँदा 24 गतेकालाई पनि न्याय निरूपण ल्याउनु पर्यो हजुर। होइन भनेपछि हामी होइन भने आवाज उठ्छ, हामी खबरदारी गर्छौँ, हामी यसका विरुद्धमा आवाज उठाउँछौँ, बोल्छौँ। हाम्रो ताकतले भएसम्म 1 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडि भयो भने 24 गतेका ती देश जलाउनेहरूलाई हामी कानुन दायरामा ल्याउँछौँ, हामी ल्याउँछौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, यसलाई भन्छ आग्रह र पूर्वाग्रह हो, यसैलाई भन्छ कसैलाई फसाउने कसैलाई उम्काउने हो, यसैलाई भन्छ प्रतिशोध। म मानिलिउँ तपाईँले अहिले मलाई कुनै प्रहार गर्नुभयो, गाली गर्नुभयो, कुनै खुँडा प्रहार गर्नु, चक्कु प्रहार गर्नुभयो, म भोलि गएर तपाईँ घरमा आगो लगाइदिने, तपाईँ माथि नै खुकुरी हानिदिने कि कानुनी निरूपण खोज्ने? त्यसको 23 गते गलत भएको हो, 23 गते हाम्रा भाइ बहिनीमाथि गोली चलेको हो, हाम्रा भाइ बहिनी ढालिएको त्यो गलत हो, दुनियाँले गलत भनेको छ। अनि 24 गते गएर अनि देशै जलाइदिने, देशै बेचिदिने, यो के सही हुन सक्छ? के नेपाली मनले मान्न सक्छ? सक्दैन। त्यो भए हुनाले चाहिँ कार्की आयोग पनि प्रतिशोधपूर्ण देखियो, यो सरकारले पनि केही प्रतिशोध भावना लियो। यदि साँच्चीकै न्याय सबैलाई बराबर हुन्छ, कानुन सबैलाई बराबर हुन्छ भने 24 कालाई पनि न्याय निरूपणमा ल्याउनुपर्छ, अभियोजन र अनुसन्धान हुनुपर्छ। यदि त्यो गरिएन भने त्यो सरकारको असली नियत थाहा हुन्छ, जनताले प्रतिकार गर्छन्, युवाले प्रतिकार गर्छन्, भोलि यो प्रतिकारको विषय बन्छ।
मैले चाहिँ तपाईँलाई 24 गतेको घटनाको विषयमा चाहिँ किन कारवाहीमा यिनीहरूले लिएर गएनन्, किनभने कार्की आयोग 24 गतेको घटनाको विषयमा मौन छ होइन। मैले चाहिँ तपाईँलाई खास त्यसैमा फोकस के गरेको भने किन के को लागि उनीहरूले 24 गते छोएनन्, किन कारवाही गरेनन्, को छ र त्यहाँ कारवाही गर्ने, त्यो मैले भन्न खोजेँ।
मेरो प्रश्न तपाईँलाई यही हो हजुर। मेरो प्रश्न के हो भन्दाखेरिमा 24मा यो कार्की आयोग किन चुप बस्यो? अब जो चोर, अब चोरको के भन्छन् नि होइन, जो चोर छ त्यसैको अनुसन्धान त्यसैको त्यही चोरले गर्ने अरे के। जसले देश जलाएको छ, जसले वितण्डा मजाएको छ, उसले नै अनुसन्धान गर्ने अरे के। यो कतिको जायज हुन्छ? यो कतिको हामीले पत्याउनु पर्ने विषय, हामीले पत्याइदिनु पर्ने हो। यही 24 गतेका मतियारहरूले सरकार बनाएका छन्, अब तिनीहरूले 24 गतेको अनुसन्धान गर्ने, अभियोजन गर्ने अरे के। यो हुन्छ? दुनियाँमा कहीँ भएको छ? आफ्ना विरुद्ध आफैले अनुसन्धान गरेको कहीँ देख्नु भएको छ? यो इतिहास छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, सुदन गुरुङहरू नै यो जलाउनेमा सामेल छन् भन्नेतिर
देखिन्छ नि त। डिस्कट चलाउने अहिलेका गृहमन्त्री सुदन गुरुङ, पानी बाँड्ने अहिलेका गृहमन्त्री सुदन गुरुङ, टियुबीको नेतृत्व गर्ने अहिलेका गृहमन्त्री सुदन गुरुङ, अन्य अन्य भित्रभित्र मास भड्काउनेदेखि लिएर विभिन्न तरिकाले मासलाई उत्तेजित पार्ने दुनियाँ गर्ने अहिलेका गृहमन्त्री सुदन गुरुङ। अनि स्ट्याटस हालेर तपाईँ हामीलाई त जेन्जीको नामै थाहा थिएन, जब एक होइन दुई तिनवटा स्ट्याटस हालेर तपाईँहरू जानुहोस्, मेरो साथ सहयोग समर्थन रहन्छ भन्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, सिंहदरबार जलाइदिन्छु भन्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिले नेताहरूलाई झुन्ड्याउनु पर्छ भन्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अनि नक्खु काराबाट निस्केर पुरै जेलै जहाँ जहाँ जब नक्खु कारागारबाट रवि लामिछाने निस्किनुभयो, देशभरिका अदालतमा प्रहार भयो, देशभरिका अदालतमा आगो लाग्यो, हजारौँ कैदीबन्दी निस्किए। देखिन्छ त, प्रमाण घटना तथ्यले देखाउँछ त, मैले किन भनिरहनु पर्ने हो र?
त्यही त। त्यसो भए यत्रो हाम्रो चाहिँ राष्ट्रिय गौरवको चाहिँ भौतिक संरचनाहरू जल्यो होइन, यत्रो अरबौँको चाहिँ घाटा लाग्यो, अनि यो सारा जलाउनमा यदि यो दुई तिनजनाहरू यिनीहरूको समूह सामेल भएको भए, यिनीहरू मात्रै सामेल भएर यत्रो ठुलो विध्वंस गरेर योजना बनाउन सक्छन् त?
त्यही त हो, त्यसैका लागि त 24 गरेको पनि 24 गतेको अनुसन्धान हुनु पर्यो। 24 गते के हो त, वास्तविकता के हो? ल अहिले के एउटा के पेट्रोल छर्केकै भरमा के त्यत्रो सिंहदरबार जस्तो बलियो समाज आगो लाग्न सक्छ? त्यो अनुसन्धान गर्नु पर्दैन? मान्छेका घरहरू ट्र्याक भएका छन्, मान्छेका निजी सम्पत्तिहरू जलेका छन्, मान्छेका व्यापारिक घरानाहरू जलेका छन्, मान्छेको मन जलेको छ, मान्छे जलेका छन्, घर जलेका छन्, व्यापारी संस्थान जलेका छन्, यत्रो देशका ठुला ठुला धरोहर जलेका छन्, यो बारेमा अनुसन्धान हुनु पर्दैन? यस्तो पनि देश हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि कानुन हुन्छ। भोलि त यो देशमा जसले जे गरिदिए नि भयो।
भनेपछि 24
अहिले बालेन सरकार आएको छ, 6 महिना पछाडि सबै जलाइदियो भएको, त्यसो भए खरानी बनाइदिए हुन्छ यो देशलाई। यस्तो पनि हुन्छ। त्यसैले चाहिँ अनुसन्धान गर्नु, 24को घटनालाई निरूपण नगरेर 24का घटनाका दोषीलाई कारबाहीको दायरा अगाडि ल्याउने कुचेष्टा गरिन्छ भने जनताले मान्दैन, हामी मान्दैनौँ।
भनेपछि यो सरकारले फेरि अनुसन्धान गर्नु पर्यो 24को।
खबरदार भन्न चाहन्छु।
अब जेन्जी आन्दोलनको चाहिँ अहिले हामीले दुईटा विषयमा छलफल गऱ्यौँ होइन। जेन्जी आन्दोलनको प्रमुख मुद्दा भनेको चाहिँ यिनीहरूको हत्यारालाई कारवाही भन्ने थियो होइन, त्यसपछि घाइतेहरूलाई चाहिँ उनीहरूको जीवन रक्षाको भन्ने थियो, परिपूर्ण थियो।
परिपूर्णता भन्ने कुरा थियो।
त्यसपछि तपाईँलाई मेन कुरा त अझ भ्रष्टाचार थियो। त्यो भ्रष्टाचारको विषयमा अहिले 2 हप्ताभन्दा मासतिर गइसक्यो होइन। भ्रष्टाचारमा चाहिँ के गरोस् र के गर्दैछन् भन्ने लाग्छ तपाईँलाई?
यस्तो हो के, जेन्जी आन्दोलनको मुद्दा भ्रष्टाचार र सुशासन थियो होइन। जस्तै भ्रष्टाचारको अन्त्य भन्ने कुरा यो रातारात हुने कुरा होइन क्या। भ्रष्टाचारको अन्त्य भन्ने कुरा रातारात हुने कुरा होइन। ल मानिलिउँ अहिले म यो देशका सबै, म गृहमन्त्री यो देशका सबै व्यापारीलाई पक्राउ गरिदिन्छु, पुराना जति पनि नेता थिए, मन्त्री, गृह मन्त्री भएका सांसद सबैलाई पक्राउ गरिदिन्छु। एउटा कुनै कार्यक्रम त बनाउनु पर्ला, कानुन त बनाउनु पर्ला। आजका दिनमा दोषी किन उम्किरहेको छ? हाम्रो कानुनमा छिद्र भएको कारणले दोषी उम्किरहेको छ। आजका दिनमा हाम्रो देशका नेताहरूको सम्पत्ति शुद्धिकरण किन भइरहेको छैन? हाम्रो ब्याङ्किङ प्रणाली कमजोर भएर सम्पत्ति शुद्धिकरण हुन सकेन। पहिला संरचना खडा गर्नु पर्यो, कानुन बनाउनु पर्यो, विधि बनाउनु पर्यो, परिपक्व अनुसन्धान गर्नु पर्यो, परिपक्व अभियोजन गर्नु पर्यो, अनि पो दोषी उम्कन पाउँदैन। यहाँ त अहिले वाइआई पाउनका लागि, क्षणिक रूपमा खुसी मनाउनका लागि, क्षणिक रूपमा जनताको भावनालाई आकर्षित गर्नका लागि, मनलाई आकर्षित पार्नका लागि रातारात कोही व्यापारीलाई पक्राउ गरिदिएको छ, कोही नेतालाई पक्राउ गरिदिएको छ, कसलाई पक्राउ गरिदिएको छ, अनि 5 दिनपछि त्यही व्यापारीलाई त्यही नेतालाई अदालतले छोडिदिएको छ। पुरै यो त नाटकीय शैली भयो नि त। यो नाटकीय शैलीमा नजाउँ। साँच्चीकै तपाईँहरूले सुशासन, परिवर्तन, भ्रष्टाचारको अन्त्य गर्न चाहनुभयो भने पहिला प्रणाली बनाऊ, विधि बनाऊ, थिति बनाऊ, सिस्टम बनाऊ, क्लियर रोडम्याप बनाऊ, अनि पो बल्ल सबै कुराको समानता हुन्छ। होइन भनेपछिमा अहिले सरकारले जसरी एक्सन लिएको छ, जसरी क्षणिक रूपमा जनताको भावना र मन आकर्षित गर्ने कामले चाहिँ कहीँ पुगिँदैन। तर सरकारले जति प्रयास गरेको छ त्यो अहिले राम्रो छ, त्यो स्वागतयोग्य छ। तर परिपक्व होस्, न्याय पाउने तरिकाले होस्, साँच्चीकै जनताले, घाइतेले, जेन्जीले महसुस हुने तरिकाले काम गर्नुहोस्। तपाईँहरूलाई हाम्रो शुभकामना छ, साथ सहयोग छ। होइन क्षणिक रूपमा रमाउने, क्षणिक रूपमा देखाउने काम भयो भनेपछि मात्रै यो प्रतिकार हुन्छ। यो कुरा भोलिका रूपमा खुलस्त देखिन्छ। यो कुरा चाहिँ
अन्त्यमा तपाईँलाई यो गभर्मेन्टलाई, यो सरकारलाई भन्नुपर्ने यसका त्रुटिहरू के छन्, यसलाई सल्लाह दिनुपर्ने केही छ भने भनौँ।
सरकार एउटा हुन्छ नि ऐतिहासिक रूपमा चाहिँ अभूतपूर्व जनादेश लिएर, 2/3 जनादेश लिएर आएको छ। यो सरकारले कानुन बनाउन सक्छ, यो सरकारले विधि बसाउन सक्छ, यो सरकारले थिति बसाउन सक्छ, यो सरकारले सम्पूर्ण शासकीय स्वरूप परिवर्तन गर्न सक्छ, प्रणाली बसाउन सक्छ, एउटा नयाँ खालको आमूल परिवर्तनको त्यो जग बसाउन सक्छ के। त्यो भए हुनाले चाहिँ हतार नगर्नुहोस्। एक महिनाभित्रै देश परिवर्तन हुँदैन। एक महिनाभित्रै पुरै कायापलट गरिदिन्छौँ, पुरै सुनकै भिड ठडाइदिन्छौँ, यहाँ लाखौँ रोजगारी सिर्जना गर्छौँ, यहाँ के न गरिदिन्छौँ भन्नुभन्दा पनि पहिला प्रणाली बनाऊ, कानुन बनाऊ, विधि बसाउँ, थिति बसाउँ र एउटा परिपक्व ढङ्गले चाहिँ। र अर्को कुरा चाहिँ यो सरकारले के नलागोस् भन्दाखेरि 2/3 जगमा चाहिँ पुरै उथलपुथल गरिदिन्छ भन्ने कुरा नि गलत कुरा हो। यो देशमा हरेक फ्याक्टर छ, हरेक पक्ष छ, सबै पक्षको सहमति चाहिन्छ, सबै पक्षको विश्वास चाहिन्छ। किनकि यो देश त बालेनलाई भोट नहालिएको पनि देश हो नि त, यो देश त चुनावी प्रक्रिया भाग नलिनेहरूको पनि देश हो नि त, यो देश त विदेशमा भएका हाम्रा 80 लाख नेपाली दाजुभाइको पनि देश हो नि त। त्यो भए हुनाले चाहिँ 2/3 घमण्डमा निर्णय लिन थालियो, 2/3 घमण्डमा चाहिँ कसैमाथि प्रतिशोध साल्न थालियो भने त्यहाँ विकासको सट्टा विनाश हुन्छ, कामको सट्टा विद्रोह हुन्छ। त्यो भए हुनाले चाहिँ सबैको सहमति लिने, सबैका राय सल्लाह सुझाव लिने, सबैका अनुभवहरू लिने, सबैका अब योगदानहरूको कदर अगाडि बढियो भने मलाई लाग्छ सब देश बनाउने हो भने सबैको अपनत्व हुनुपर्छ, सबैको स्वामित्व हुनुपर्छ। त्यो भए यो कुराबाट यो सरकार नचुकोस् र अर्को सरकार, यो सरकारले सुशासन दिन्छौँ भन्ने, सुशासन सुरुवात गर्छौँ भने सुशासन घाँटी निमटिरहेको छ। अगाडि सुशीला कार्की सरकारले हामीले आवाज उठायौँ, यी मन्त्रीहरूका यी सोकेस पिएको आवश्यक छैन, सांसदहरूको पछाडि किन पिए चाहियो? आजका दिनमा सांसदहरू काम नपाएर पुस्तक बेचिराखन्, आजका सांसदहरू काम नपाएर संसद भवनभित्र पुरै रमाइराखेका छन्, नाटक मञ्चन गरिराखेका छन्। अनि यी सांसदलाई यिनीहरूलाई स्वयं काम के गर्ने रहन बोल्न परेको छ, यिनीहरूलाई नै अहिले काम दिन सकेको छैन संसदले भनेपछि यिनीहरूलाई एक एकवटा पिए दिने, एक एकवटा स्वकीय सचिव दिने भन्ने कुरा यो राज्यलाई अनावश्यक भार थपिएको हो, यो बिचौलियागिरीको लागि ल्याइएको हो। आफ्नो काम आफै गर्न सक्ने तिमीसँग ल्याकत र ताकत छैन भने सांसद नबन्दा हुन्छ, राजीनामा दिनुहोस्, आफ्नो काम गर्दा हुन्छ क्या। एउटा सांसदले आफ्नो भूमिका निर्वाह गर्ने एउटा पिए चाहिने हो, पछाडि आसेपासे चाहिने हो, के हो खासमा? त्यो भए हुनाले संसदले हिजो गरेको निर्णय म सम्माननीय सभामुख डीपी अर्यालज्यूलाई भन्न चाहन्छु, यो निर्णय तत्काल खारेज गर्नुहोस्, यो निर्णय आवश्यक छैन। सांसदलाई एउटा सकेसम्म त तपाईँहरू पनि त्यो स्वकीय सचिव पिए नराख्नुहोस्, मन्त्रीलाई नै राख्नु नदिनुहोस्, आफ्नो आफै राख्ने ल्याकत र ताकत राख्नुहोस्। अनि पछाडि आसेपासे राखेर एउटा सांसदलाई एउटा पिए दिएर स्वकीय दिएर गर्न खोजेको के हो? सुशासन यही हो, विधिको शासन यही हो। त्यो भए हुनाले यो तत्काल यो निर्णय खारेज गर्नुहोस्, होइन भने हामी सडकबाट यसको पनि विरोध गर्छौँ।
2 दिन अगाडि तपाईँलाई याद होला, पूर्व सभामुख घिमिरे, देवराज घिमिरे र पूर्व सभामुख अग्नि सापकोटा दुईजना,
देवराज घिमिरे का साथ उभिएका छौँ।
अनि तपाईँ चाहिँ एउटा विद्रोही पनि, जेन्जी विद्रोही भएको हिसाबले चाहिँ त्यति बेला चाहिँ 76 जना जुन चाहिँ जनताहरू चाहिँ सरकारले मार्यो, त्यो मारेकोमा चाहिँ त्यो हत्याराहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर प्रमुख मुद्दा थियो नि त विद्रोहीहरूको, त्यो गरेको छ, के छाँटकाट देख्नु?
होइन, भाद्र 23 गतेका जो जो हत्याराहरू हुन्, हामीले हत्याराहरू भनिरहँदा आदेश दिनेदेखि राजनीतिक नेतृत्वदेखि लिएर कर्मचारी नेतृत्वदेखि लिएर सेना प्रहरीसम्मका जुन छन् सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यतामा हामी दृढ थियौँ। सरकारले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्यो, त्यो कुरामा हामीले सहयोग गऱ्यौँ। सरकारले ऐतिहासिक काम गर्यो, तिनीहरू हत्याराहरू हुन्, तिनीहरू नरसंहार गर्ने मान्छेहरू हुन्, तिनीहरूलाई पक्रेर हामीले सहयोग, हामी खुसी भयौँ, हामीले एक तरिकाले खुसीको उत्सव पनि मनायौँ। तर सरकारले चाहिँ अपरिपक्व निर्णय गर्यो क्या, कुनै विधि पुगाउनु पर्दैन, कुनै अझै अलिक गहिरो ढङ्गले अनुसन्धान गर्नु पर्दैन, अनि एउटा क्षणिक स्टन्टको लागि, क्षणिक वाइआई पाउनका लागि, क्षणिक लाइक कमेन्ट पाउनका लागि कारवाही गरेर हुन्छ। अदालतले त छोडिदियो त। सरकारले कति कमजोर एक्सन लिएको रहेछ, सरकारले कति गलत निर्णय, हताशमा निर्णय लिएको रहेछ भन्ने कुरा अदालतले त देखाइदियो त हजुर। अनि सरकारले क्षणिक स्टन्टमा, क्षणिक रमाइलोमा, क्षणिक वाइआईमा रमाउन मिल्छ? सरकारले गरेका निर्णयहरू, सरकारले लिएका एक्सनहरू असफल हुनु हुँदैन, हामी यो चाहन्थ्यौँ। तर आज सरकारले लिएको कमजोर निर्णयले गर्दा आज हत्याराहरू उम्किने स्थिति आएका छन्। यो किन भयो यति भनिरहँदा अनि तत्कालीन प्रहरी प्रमुखलाई पक्राउ गर्नु पर्दैन, काठमाडौँका सिडिओलाई पक्राउ गर्नु पर्दैन, अनि गृह सचिवलाई पक्राउ गर्नु पर्दैन, फिल्ड कमान्डर, डिएसपी, डिआइजी को हुन्, कहाँ छन् तिनीहरू, के गर्दैछन् तिनीहरू, के तिनीहरू कानुनभन्दा माथि हुन्, के तिनीहरू भगवान हुन्, के तिनीहरूलाई पक्राउ गरी सरकार ढल्छ कि के हुन्छ? म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, तपाईँले केपी ओली रमेश लेखकलाई पक्राउ गर्नुभयो, हामी खुसी छौँ, तपाईँलाई साथ सहयोग समर्थन छ हाम्रो। तर तपाईँ त्यति भनिरहँदा सिडिओलाई किन पक्राउ गर्न सक्नु भएन, तत्कालीन प्रहरी प्रमुखलाई किन कारवाही गर्न सक्नु भएन? के तपाईँको सत्ता जगाउन लागि हो कि अथवा अरू के हो, डराउनु भएको हो? म त्यसैले सुदन गुरुङलाई लुते गृहमन्त्री भन्न चाहन्छु, तपाईँको हिम्मत रहेनछ, तपाईँले क्षणिक कसै राजनीतिक नेतृत्वलाई पक्राउ गरेर चाहिँ वाइआई लिनुपर्ने रहेछ। साँच्चीकै यो आन्दोलनलाई न्याय दिने हो भनेपछिमा त सबैलाई कारवाही दायरामा ल्याउनु, सबैमाथि अनुसन्धान गर्नुहोस्, होइन भनेपछिमा यो क्षणिक स्टन्ट हो भन्ने हाम्रो बुझाइ छ। हामी तपाईँलाई ती सबैलाई पक्राउ गर्न हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ। हामी चाहिँ
त्यसै गरी अब यो कुराहरू भयो, यसमा चाहिँ गभर्मेन्टको ल्याप्सेस भयो होइन, पक्रिने क्रममा चाहिँ उनीहरूले प्रोसेसमा गडबडी गरेको, कागजातहरूमा चाहिँ लुज पोइन्ट भएको हुनाले उनीहरू फर्केका छन् होइन, फर्केका छन्,
देखियो त, अवश्य देखियो नि त, ओली लेखकहरू एक हप्ता 10 दिनमा छुट्ने स्थिति किन आयो यो देशमा? कस कारण हामीले पक्राउ गरेको हो? हामी यो अनुसन्धान गर्ने निकाय, हामी यो अभियोजन गर्ने निकाय, त्यो त सरकार हो नि। सरकारले गरेको कमजोर निर्णयको कमजोर अनुसन्धानको परिणाम उहाँहरू छुट्नुभयो।
एउटा यो भयो। अर्को सँगसँगै चाहिँ अब तपाईँलाई कहाँ फोकस गराउन चाहन्छु भने जति जुन जुन विद्रोहीहरू थिए, जति घाइतेहरू भए, जतिको चाहिँ शहीदहरू हुनुभयो, तिनीहरूको लागि सरकारले के गर्यो त, तपाईँलाई कस्तो लाग्छ?
मैले के भनेको थिएँ, मैले बालेन्द्र शाह बालेनलाई भनेको थिएँ, बालेनज्यू तपाईँ साँच्चीकै जेन्जी आन्दोलनको अपनत्व लिएर म जेन्जीको प्रधानमन्त्री हो, म यो आन्दोलनको रापमा टेकेर आएको प्रधानमन्त्री हो भन्नुहुन्छ भने, यदि तपाईँ मान्नुहुन्छ भने मैले तपाईँको पहिलो निर्णय शहीद परिवारलाई 1 करोड रुपियाँ दिनुहोस्, घाइतेलाई 50 लाख रुपियाँ दिएर उहाँहरूको जीवन परिपूर्णतालाई काम गर्नुहोस् भने कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका आँखा छैनन्, कोही हिँड्न सक्दैनन्, कोही बस्न सक्दैनन्। आज उनीहरूको जीवन आधा भएको छ। आज कसैका काख रित्तिएका छन्, आज कसैले छोरो गुमाएको छ, कसैले भतिजा गुमाएको छ, कसैले भाइ गुमाएको छ, कसैले भान्जा गुमाएको छ। यो पीडा त छ नि त। हो, यो पीडा पैसाले मेटाउन सक्दैन, म बुझ्दछु, तर उहाँहरूको जीवन परिपूर्ण हुनु पर्दैन। आज आँखा छैन, उसले कसरी काम गर्ने, उसले कसरी खाने, न ऊ रोजगार गर्न सक्छ। आज सुर्खेतको सन्तोष बोरा हेर्नुहोस्, उसको दुईटै आँखा गुमाएको छ, न उसले रोजगार गर्न सक्छ, न उसले आफ्नो जीवनको आगामी जीवन जिउन सक्छ।
उसलाई यस्तो देशका लागि लडेका योद्धाहरूलाई 1 करोड दिँदैमा के यो राज्य नै नाङ्गो हुने हो? यो कसका कारण यस्तो आमूल परिवर्तन आयो भन्ने बुझ्नु पर्दैन। त्यसैले चाहिँ सरकारले चाहिँ जेन्जी आन्दोलनका शहीद परिवारलाई, जेन्जी आन्दोलनका घाइते योद्धाहरूलाई नभुलोस्, जेन्जी आन्दोलनका क्रममा उठेका मुद्दाहरू जो थिए नि ती मुद्दाहरूलाई नभुलोस्, जेन्जी आन्दोलनका हत्याराहरूलाई नभुलोस्। त्यति भनिरहँदा 24 को घटना के माफी माग्न लायकको छ? साँच्चीकै यो देशको माया हुनेले, साँच्चीकै यो देशको माया बोक्नेले के हाम्रो देशमाथि आगो लगाउन सक्छ? सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास, बालुवाटार भनेको हाम्रो देशको मुटु हो, त्यो हाम्रो देश हो। त्यसमा आगो लाग्नु भनेको हाम्रो नेपालमाथि आगो लाग्नु
अहिलेको सभामुख डिपी अर्याललाई भेटेर स्वकीय सचिव राख्नु पर्यो सांसदको भनेर भन्नुभएको थियो, त्यसको भोलिपल्ट यो कारवाही गरेको छ। अनि पुरानै सत्ताको मान्छेले भनेको कुरा यिनीहरूले मानेर अगाडि बढेकोलाई कसरी हेर्नु?
गलत हो। त्यसैले शैली पुरानै छ, यिनीहरूको चरित्र पुरानै छ, निर्णय गर्ने तरिका पुरानै छ, अनि अनुहार नयाँ भनेर केही पनि नयाँ हुँदैन। चरित्र नयाँ बनाऊ, शैली नयाँ बनाऊ, निर्णय गर्ने तरिका नयाँ बनाऊ, अनि मात्र बल्ल नयाँ हुन्छ। सरकारले सुरुवाती यता एकातिर 100 दिनमा यस्तो राम्रो गर्छौँ भन्छ, 10 बुँदा निकालेर चाहिँ हामी आफ्नो कार्यकालभित्र यो गर्छौँ भन्छ, उतातिर त्यो बाटो मेटाउँदै जाने जुन कुकर्म, जुन गलत निर्णयहरू गरिरहेका छन्, यसले सरकारलाई क्षणिक रूपमा राम्रो गरिए तापनि पछाडि रूपमा चाहिँ सरकारले स्खलित गर्छ। हामी यो चाहँदैनौँ कि दुई तिहाईको सरकार असफल होस्, दुई तिहाईको सरकारले पनि देशमा काम गर्न नसक्ने वातावरण सिर्जना नहोस् बाट नै खबरदारी गर्नुपर्छ। यो सरकार दम्बी हुन सक्छ, यो सरकार निरङ्कुश हुन सक्छ, यो सरकार जेन्जी आन्दोलनका माग र मुद्दाबाट च्युत हुन सक्छ, टाढा पुग्न सक्छ, जनताका आवाज नसुन्न सक्छ भनेर चाहिँ अहिले हामी चाहिँ सडकबाट नै यो सरकारलाई खबरदारी गर्नुपर्छ, सडकबाट नै यो सरकारलाई ध्यान आकर्षित गर्नुपर्छ भनेर चाहिँ अहिले पनि हामी सडकमा यथावत छौँ। माग र मुद्दामा हाम्रा आवाजहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन् अहिले।
अनि तपाईँहरूको यो सङ्गठित आवाज सडकमा त त्यति हालसाल त देखिएन नि, कहाँ कुन सडकको कुरा?
अनि अहिले हामी चाहिँ अहिले सङ्गठन निर्माणको क्रममा छौँ। अहिले राष्ट्रिय जेन्जी नागरिक अभियान एउटा क्याम्पेनको रूपमा हामी सङ्गठित गर्दैछौँ। हाम्रा विभिन्न जेन्जी साथीहरू, घाइते साथीहरू, विभिन्न जिल्लाका विभिन्न क्षेत्रका साथीहरूलाई हामी सङ्गठित गर्दै अगाडि लैजाने क्रममा छौँ र यसै सिलसिलामा अहिले हामी सङ्गठनात्मक काममा व्यस्त भए हुनाले अहिले हामीले चाहिँ सडकमा नगइसकेका स्थिति छ, हामी सडकमै छौँ।
अनि अहिले आएको नयाँ जुन बालेन शाहको सरकार छ, त्यो सरकारलाई चाहिँ तपाईँको जेन्जी विद्रोहको जुन माग मुद्दाहरू थियो नि, त्यो माग मुद्दालाई कतिको यो अहिलेको बालेन सरकारले उठाएको जस्तो लागेको छ?
अब जसरी भाद्र 23-24 गते जसरी जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको जगमा जेन्जी विद्रोहको सेन्टिमेन्टमा टेकेर चाहिँ अहिले रासपा दुई तिहाई समर्थनसहित, दुई तिहाई जनसमर्थनसहित आएको छ। त्यसका वरिष्ठ उपाध्यक्ष बालेन्द्र शाह बालेन प्रधानमन्त्री हुनुभएको छ। उहाँले चाहिँ के अरे सरकारका 100 दिनमा गर्ने 100 बुँदा कार्यसूची ल्याउनु भएको छ। हिजो मात्र सबै दलको घोषणापत्र समेटेर 10 बुँदे ल्याउनु भएको छ होइन। त्यसमा केही कुरा पुगेका छैनन्, केही कुरा अझै समेट्न बाँकी छन्। जति भए तापनि सरकारले चाहिँ केही गर्छौँ भनेर केही भिजनहरू, केही सपनाहरू, केही कार्यक्रमहरू ल्याएर आएको छ। सरकारले भनेअनुसार, आफूले बाचा गरे अनुरूप, युवाको भावना अनुसार, जनताको भावना अनुसार, यो देशको भावना अनुसार उहाँहरूले काम गर्छु भनेर आफ्ना भिजन पत्रहरू ल्याउनु भएको छ। आफूले भनेअनुसार त्यो समय सीमाभित्रै सुशासनका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, विकासका मुद्दाहरू, कूटनीति मिसनका मुद्दाहरू, समग्र देश रूपान्तरणका कुराहरू जो छन् त्यो समयमै पुरा गर्नुहोस्। जनताले तपाईँहरूप्रति बेहद अपेक्षा गरेका छन्, अभूतपूर्व अपेक्षा गरेका छन्। तपाईँहरू पुरा गर्नुहोस्। हामी पनि आशावादी छौँ। हामी तपाईँहरूलाई सडकबाट कहाँ समर्थन गर्नुपर्ने हो, तपाईँहरूको लागि के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कहाँ लड्नुपर्ने हो, कहाँ खट्नुपर्ने हो, हामी गर्न तयार छौँ। तपाईँहरू भन्नुहोस्, हामी देश परिवर्तनमा हामी हाम्रो तर्फबाट योगदान गर्न तयार छौँ, त्यसमा अगाडि बढ्नुहोस्। हामी खुल्ला हृदयका साथ सडकमा छौँ। तपाईँहरूले गलत गर्नुभयो भने हामी सडकबाटै प्रश्न गर्छौँ, तपाईँहरूले राम्रो गर्नुभयो भने सडकबाटै हामी समर्थन गर्छौँ। त्यसका लागि हामी खुल्ला हृदय भन्ने हामी चाहँदैनौँ। हामीले चाहेको नि परिवर्तन हो। जसले गरे पनि यो देशलाई बदल्नै पर्ने थियो। रासपाले बदल्न सकुन्, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले बदल्न सकुन्, अहिलेका गृहमन्त्री सुदन गुरुङले बदल्न सकुन्, अहिलेका अर्थमन्त्री विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्लेले बदल्न सकुन् भन्ने हाम्रो चाहना छ। तपाईँहरू यो ऐतिहासिक जनादेशबाट स्खलित नहुनुहोस्, च्युत नहुनुहोस्, सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। नमस्कार।
धन्यवाद।